मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनुभयो।
हेरिहाल्छु नि म त्यो सुनिहाल्छु।
प्रधानमन्त्री आएको भएर त निस्किनु भएको होइन नि।
ल, मानव अधिकारको रिपोर्टको बारेमा के छ?
मैले यहाँ नवप्रवेशी दुईजना सरहरूलाई पनि यो बोध गराउन चाहन्छु। यहाँ तपाईँ श्रमदाताको रूपमा आज मैले परिचय पत्र दिएर यहाँहरूलाई स्वागत गर्न पाउँदा दुईजना श्रमदाताहरू होइन, लाखौंको संख्यामा हामी छौँ, त्यसमा दुईजना अरू बढी सक्रिय श्रमदाताहरू थपिनु भएकोमा हामी अत्यन्तै हर्षित छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एक भएर जानुपर्छ भन्ने कुरामा हाम्रो दुविधा छैन, प्रष्ट रूपमा हामी एक भएर जान्छौँ। थुप्रै थुप्रै विचार मिल्ने मान्छेहरूसँग हाम्रो एकता भइराखेको छ। चुनावमा सहकार्य चाहिँ हामी खास खास त्यस्तो गर्दैनौँ, गठबन्धन गर्ने यस्तो गर्ने चाहिँ गर्दैनौँ, तर जस मिल्ने मान्छे, मन मिल्ने मान्छेहरूसँग मिल्नलाई चाहिँ हाम्रो त्यस्तो हिचकिचाहट हामीले महसुस गर्नुपर्ने होइन, त्यस्तो खालको चाहिँ के अरे अवस्था छैन। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, एक दुईजना पत्रकार साथीहरू पनि भएको कारणले। श्रम संस्कृति पार्टी अत्यन्तै सहज छ, एकदम सजिलो होइन यहाँ आउन क्या, त्यस्तो धुमधडाका गरिराख्नु पर्दैन, सामान्य रूपमा हामी भेट्छौँ, एक हुन्छौँ। जति सहज यहाँ आउन छ, कारबाहीमा पनि त्यति सहज फेरि परिन्छ यहाँ है। आज मात्रै मैले एकजना केन्द्रीय सदस्यलाई अहिले भर्खर त्यहाँ एउटा स्टेटस लेखेर निलम्बन गरेँ है। यहाँ निलम्बित हुनु, निष्कासन हुनु समितिको बैठक बसिराख्नु पर्दैन। अब कुन अर्थमा कुन शर्तमा चाहिँ हामी के कसुर गर्दा चाहिँ त्यस्तो भइन्छ त भन्दाखेरि पार्टीको सिद्धान्त, नीति तथा कार्यक्रमको विरुद्धमा यदि तपाईँले होइन, यो दुईजनालाई भने होइन, यहाँबाट भन्दैछु मैले सबैजनालाई, अहिले त थुप्रो आइराख्नु भएको छ नि त, जति सजिलो आउनु छ जानु पनि त्यति नै सजिलो हुन्छ भन्नु खोजेको होइन। कारबाहीको पनि तपाईँको अत्यन्तै सजिलो प्रक्रिया छ। पार्टीको सिद्धान्त, नीति तथा कार्यक्रम, पार्टीको नेतृत्वले गरेको नीति तथा निर्णयको बरखिलाफ हुने गरी अभिव्यक्तिहरू दिएको प्रमाणित भएको खण्डमा त्यो व्यक्तिलाई हामी निलम्बित गर्छौँ र निलम्बित व्यक्तिहरूलाई फेरि पुनः तपाईँको चाहिँ स्वागत गर्नका लागि चाहिँ फेरि पछि त्यस्तै वातावरण मिल्नुपर्छ। भन्नुको मतलब यो अत्यन्तै सहज पार्टी छ, तर अनुशासनको हिसाबले अत्यन्तै कडा पार्टी पनि हो यो। यो यसरी बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई ढोका खुल्ला छ, चारैतिरबाट यहाँहरू आउन सक्नुहुन्छ, तर फुटबल मैदान जस्तो सबै खुल्लै एकैचोटि सबै खुल्लै पनि होइन, केही यसका रेस्ट्रिक्सन्स पनि छन्, यो पनि याद गर्नुहोला। आज मैले त्यो सम्बन्धित व्यक्तिलाई पनि यो सानो अभिव्यक्तिबाट सचेत गराइरहेको छु, त्यस्तो खालको बन्नु हुँदैन। हामी स्थानीय चुनाव हामीले जित्नुपर्छ। स्थानीय चुनाव 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो हो, तर पनि हामी धेरैजसो स्थानीय चुनाव हामी जित्छौँ, जित्नुपर्छ। श्रम संस्कृतिले किन जित्नुपर्छ भन्दाखेरि श्रम संस्कृतिले जित्यो भने जुन पालिकामा श्रम संस्कृतिले जित्छ त्यो पालिकामा श्रमदानबाट पनि काम गर्ने बजेट हामी बनाउँछौँ है। र अरू पालिकामा 10 लाखको काम गर्दाखेरि 10 लाखकै काम अथवा त्योभन्दा थोरैको काम हुन्छ भने श्रम संस्कृतिले जुन स्थानीय पालिकामा जित्छ त्यहाँ चाहिँ 10 लाख रुपियाँ पैसा छुट्याइयो भने हामी तपाईँको चाहिँ के अरे झन्डै झन्डै 50 लाखको काम गरेर देखाउनेछौँ, किनभने त्यहाँ श्रम जोडिनेछ, श्रमदान जोडिनेछ। त्यसो भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अहिलेदेखि नै भनिरहेको छु, आउँदो स्थानीय चुनावमा चुनाव चिन्ह अन्जुलीको माटो धारक उम्मेद्वारलाई जिताउनु होला। हामी जथाभावी त्यतिकै उम्मेद्वार सार्दैनौँ। अस्तिको चुनावमा चाहिँ तपाईँको अप्ठ्यारो भयो होइन, जस्तो त्यसो भन्दा फेरि त्यो उम्मेद्वारहरूले जस्तो पाए त्यस्तै भन्नु खोजेको होइन, हामीले चिमोटेर चाख्न पाएनौँ होइन, चाख्न त पाउनु पर्थ्यो नि त। म उठ्छु भन्दै आउनुभयो, ल उठ्ने हो भन्दै टिकट दिइयो, गयो, उसले प्रचार गर्यो गरेन थाहा पनि भएन। तर यसपालि त्यस्तो हुँदैन। यसपालिको लागि मैले सूचना जारी गर्न लगाएको छु, हामी सबैले बुझ्नु जरुरी छ। यो ज्येष्ठ अन्तिम भित्रमा, त्योभन्दा अलिक थप्न पनि सकिन्छ, तर पहिलो सूचना चाहिँ ज्येष्ठ अन्तिम भित्रमा पालिकाहरूमा उठ्न चाहने मेयर होला, उपमेयर होला, वडा अध्यक्ष होला, पालिका अध्यक्ष होला, उपाध्यक्ष होला, वडा अध्यक्षहरू होलान् होइन, तपाईहरुले आफ्नो आकांक्षीको आवेदन भरेर पठाइदिइहाल्नुपर्छ, सम्बन्धित पालिकाको समिति मार्फत पठाइदिइहाल्नुपर्छ। हामी चुनेर छानेर जोखेर पक्का तपाईको राम्रो खालको उम्मेद्वारलाई अगाडि सार्नेछौँ, जो चाहिँ सामाजिक रूपमा सक्रिय हैन, चरित्रगत हिसाबले तपाईको चाहिँ के अरे स्वच्छ छवि भएका, इमान्दार, कर्मठ, सक्षम मान्छेहरूलाई उम्मेद्वारको रूपमा अगाडि सार्नेछौँ र त्यो खालको चाहिँ उम्मेद्वारहरूले स्थानीय तहमा मैले अघि भने श्रमदानलाई पनि विकासको एउटा मोडालिटीको रूपमा स्वीकार गरेर ठेकदारले पनि काम गर्छ, केही छैन ठेकापट्टाको काम पनि हुन्छ। फेरि सबै श्रममै हामी के अरे सबै भयभरको बजेट खनाउँछौँ भनेको पनि होइन, तर श्रमदानलाई पनि एउटा ठुलो तपाईँको चाहिँ के अरे 50% जतिको स्कोपमा एउटा different modality of the development बनाउँछौँ भनेर यहाँहरूलाई म भन्न चाहन्छु। र थुप्रै मान्छेहरूले हैन हामीलाई मिलेको हेर्न चाहन्छन्, हामी किन नमिल्ने? हामी कुलमानजीलाई पनि उहाँसँग पनि हाम्रो संवाद भइराखेको छ र यो मिडिया मार्फत पनि भन्न चाहन्छु, हामी उहाँहरूसँग पनि तपाईँको चाहिँ संवाद गर्दैछौँ।
यो देशमा मात्र 3 महिनाको 2 महिनाको अवधिमा पनि हामी चाहिँ पाँचौं शक्तिमा उदय भन्न सकेका छौँ। सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। पाँचौं शक्ति हामीले बनाएर देखाएका छौँ। यसपालि पाँचौं स्थानमा हाम्रो चुनाव चिन्ह अञ्जुलीको माटो छ। माटोको जय होस्, चुनाव चिन्ह माटो, देश बनाउने बाटो भनेर अहिलेदेखि नै तयारी गर्दै गर्नुहोस्। म युवाहरूलाई त्यो भन्न चाहन्छु है। तपाईँको फेसबुकमा खालि तपाईँको भात खाएको, टिकटकमा नाचेको मात्रै नलाउनु, बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग घुम्नु गएको मात्रै नलाउनु। चुनाव चिन्ह माटोको तपाईँको चाहिँ थोरैमा पनि 10वटा पोस्ट तपाईँले गर्नुपर्छ, अनि मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ है। मलाई त गाली गर्छ, गालीदेखि डर लाग्छ भनेर नभन्नु। के को गाली? श्रमदाता त्यो हो, गाली होइन। गाली के को गाली? गोलीदेखि पनि डराउनु हुँदैन। परिवर्तन त्यसै आउँछ नाथे गाली होइन। लेख्नुहोस्, न्यायको पक्षमा लेख्नुहोस्, तपाईँको अधिकारको पक्षमा लेख्नुहोस्। यो देशमा हुने तपाईँको चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार र दादागिरी, गुन्डागर्दीको विरुद्धमा लेख्नुहोस्। त्यस्तो निडर व्यक्ति हो श्रमदाता। त्यो श्रमदाता बन्ने हो, त्यो श्रमदाताको पार्टी हो श्रम संस्कृति पार्टी। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। के हो श्रमदान भनेर कतिले भन्छ, ए ढुङ्गा बोकेर बन्छ देश भन्छ। के बोकेर चाहिँ बन्छ त? तस्करीको सुन बोकेर कि सहकारीमा ठगेको पैसा बोकेर भनेर भन्नु मिल्दैन र मात्रै नभन्नु। ढुङ्गै बोकेर बन्छ क्या देश त, होइन? ढुङ्गा बिना यो भवनै बन्दैन, है? यहाँ लगाएको गिट्टी, यहाँ लगाएको बालुवा सबै ढुङ्गा हो। त्यो तल जगमा भएको ढुङ्गै हो, ढुङ्गा नै हो त्यो पदार्थ जुन पदार्थ बिना निर्माण हुँदै हुँदैन। ढुङ्गै बोकेर देश बन्छ। के हो त श्रमदान भन्दाखेरि चाहिँ यो देशका लागि म एउटा सानो भए पनि काम गर्छु भनेर यो स्वार्थी जमानामा होइन देशका लागि काम गर्छु भन्ने उद्घोष हो श्रमदान। त्यो सार्दाखेरि कसो हुन्छ होला एकचोटि तपाईँले त्यो गर्ने हो होइन? त्यो बिरुवा सार्ने सिजन अब आउँदै पनि छ होला जस्तो लाग्यो हो। त्यसो भने हामी पनि आउँछौँ धरानबाट, 2-4 गाडी आउँछौँ, तपाईँहरू पनि यताबाट आउनुहोस् होइन। 500 जना जति भेला भएर 5 घन्टा जति काम गर्नुपर्छ। त्यहाँ हजारौँ बिरुवा होइन, गुराँसको बिरुवा हामी रोप्न सक्छौँ क्या। त्यसको त्यो उता झरेको त्यहीँ हुन्छ जस्तो लाग्यो होइन। त्यो गर्न सक्छौँ, त्यो एउटा काम गर्न सक्छौँ। र यसरी हामीले चाहिँ नि हाम्रो गाउँठाउँलाई आफैले बनाउनुपर्छ। म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब सङ्गठन विस्तार गर्दै जानुहोस्, सङ्गठन निर्माण गर्दै जानुहोस्। कोही पनि नबाज्नु होला, नजुझ्नु होला है। कोही पनि बाज्ने जुझ्ने गर्नु हुँदैन। तँभन्दा म जान्ने, तँभन्दा म जान्ने। अस्ति मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो भाइरल भइरहेको छ होइन। तँभन्दा म जान्ने, म भन्दा तँ जान्ने भनिराखिन्छ। तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने त्यो चाहिँ सोचौँ न भनेर भनेको त भाइरल भइरहेको छ है।
हामी सबै मिलेर कहाँ जाने त्यो चाहिँ सोच्ने हो। तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने है। हामी नेपाली फेरि धेरै बाठा भएर बिग्रेको, कम्ता बाठा छौँ त। आमामामा मान्छे हार खान्छ, विश्व हार खाएको हाम्रो ज्ञान देखेर। आमामामा है, एउटा सानो काम गर्नु खोज्यो भने यताबाट गर्ने, उताबाट गर्ने, माथिबाट गर्ने, तलबाट गर्ने भन्छ, भन्दै बस्छ, गर्नु चाहिँ कसैले गर्दैन। छक्क पर्छ। 150 जना जतिले मलाई यहाँ सुझाव दिन्छ म्यासेजमा, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छ है। ल गरौँ न त भन्यो भने फेरि आउँदैन कोही पनि। हामी त त्यस्तो पनि हो नि त होइन, बाठा धेरै क्या। त्यही भएर हामीले एउटा गीत बनाएको छौँ, म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त जनताले हौ, पारा मिल्दैन हाम्रो भन्ने गीत सुन्नु भएको छ? त्यो गीत लेख्ने मान्छे हो म है। तिमी त बाठा दिनभरि गफ गर्ने, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जन्तरे, पारा मिलेन। जन्तरे भनेको के हो? के हिजोआज त है, पहिला जेठा माइला साइला काइला हुँदै जान्थ्यो। हिजोआज त एकजना मात्रै हुन्छ सन्तान होइन। जन्तरे भनेको के हो भनेर हाजिर जवाबमा सोध्यो भने ट्वाल्ल पर्ने जमाना आयो। हुन त त्यत्रो धेरै फेरि जन्माउनु पनि भयो सकिँदैन होला, पाल्न पनि सकिँदैन होइन, त्यस्तो पनि छ।
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। कनिका र चामल जस्तो किसिमले छुट्टिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोशी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोशी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। सबै कुरो एकैचोटि बुझ्न साध्य पनि छैन, किस्ताबन्दी रूपमा भन्नुपर्ने हुन्छ। आज थोरै कुराहरू हामी राख्छौँ। हाम्रो सुदन किराँतीज्यू, उहाँको समूहसँग हाम्रो एकता भएको छ, यसमा हामी अत्यन्तै हर्षित छौँ। मिल्नु राम्रो, छुट्नु नराम्रो है। त्यसो भएको कारणले गर्दाखेरि यो मिल्ने मिलनको कार्यक्रम, एकताको कार्यक्रम यो अत्यन्तै राम्रो कार्यक्रम छ। उहाँले पनि भनिसक्नु भएको छ, यो उहाँको र मेरो व्यक्तिगत दुईजनाको इच्छा र आकाङ्क्षाले, चाहनाले भएको कुरा होइन। धेरै मानिसहरू उहाँ र म मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विशेष गरी म विशाल राईलाई सम्झन चाहन्छु। यहाँ विशाल राई हुनुहुन्छ, त्यहाँ हात उठाइदिनु त, अघि बोल्नु भएको थियो, गइसक्नुभयो? एनिवेज ओके। उहाँ हाम्रो आशा लामाज्यू, सन्ध्या जी लगायत यता हाम्रो शालिक सतासक सर, उहाँहरूको टिम लागिरहेको थियो। हामीलाई चाहिँ नि चरणबद्ध भेटवार्ताहरू गराउनमा उहाँहरूको ठुलो हात छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण ती शुभेच्छुक समर्थकज्यूहरूलाई जसले हामीलाई मिल्नका लागि चाहिँ देश विदेशबाट पनि फोन गरेको गरेकै होइन, खबर पठाएको पठाएकै गर्नुहुन्थ्यो, उहाँहरू सबैजनालाई आज म सम्झन चाहन्छु। हरेक कुराको समय हुन्छ, समयभन्दा अगाडि न हामी जान सक्छौँ, समयभन्दा पछाडि नरहन सक्छौँ। There is time to take birth, जन्मको समय होइन, जीवनको अवधि, मृत्युको समय, हरेक कुराको समय हुन्छ भने जस्तो आज त्यो समय आएको छ। यो भन्दा अगाडि समय आएको थिएन, त्यसले गर्दा यहाँ अघि ढिलो भयो पनि भन्दै हुनुहुन्थ्यो एक दुईजनाले। ढिलो भएको छैन, ठिक्क समयमा छ र समयमा हामी भेटेका छौँ। अब हाम्रो यात्रा कस्तो हुन्छ भन्ने चिजहरू हुनसक्छ भन्दा हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ।
तपाईहरुले खुवालुङ भन्ने ठाउँ सुन्नु भएको होला, खुवालुङ भन्ने देख्नु भएको केही जानकारी छ होला तपाईहरुलाई। त्यो खुवालुङमा तम्मर र दुधकोशी मिसिन्छ अरुणमा, त्यस्तै हाम्रो मिलन भएको कुरा म जानकारी गराउन चाहन्छु है। यो उहाँको समूह र श्रम संस्कृति पार्टी त्यसरी नै खुवालुङमा भेटिएका तम्मर र दुधकोशी जस्तो तरिकाले मिलेर अगाडि जानुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छे हो, मनमटाव आउँछ, विभिन्न कुराहरूमा तपाईको चाहिँ जीवन गतिशील भएको कारणले आज हामी जे देख्दैछौँ, जे बोल्दैछौँ, त्यो कुरा आज देखेको कुरा, बोलिरहेको कुरा भोलि समय अनुकूल नहुन सक्छ, परिस्थिति अनुकूल नहुन सक्छ। त्यसो हुँदाखेरि सानोतिनो मनमुटावहरू हामीमा आउन स्वाभाविक हो, मान्छे हो। तथापि त्यसलाई ठुलो इस्यु बनाएर कनिका र चामल जस्तो किसिमले छुटिएर जाने किसिमको एकता होइन यो, म त्यो भन्न चाहन्छु। तम्मर र दुधकोशी खुवालुङमा मिलिसकेपछि त्यहाँदेखि उधो कुन चाहिँ तम्मर कुन चाहिँ दुधकोशी भन्ने छुट्याउन सकिँदैन। सागरसम्म त्यो यात्रा दुईटा नदीको भएको जस्तै हाम्रो पनि यात्रा त्यस्तै होस् भन्ने म कामना राख्न चाहन्छु। किनभने हामी भनेको जनताको चाहनालाई, जनताको आवश्यकता र भावनालाई सम्बोधन गर्नका लागि आएका एउटा साधन हो। म चाहिँ त्यसरी आफूलाई देख्छु। मैले जति पनि कुराहरू भन्ने गरेको कुरा, सोच्ने गरेको कुरा, हैन, बोल्ने गरेको कुरा, गर्ने व्यवहारका कुराहरू भए, यी सबै कुराहरू जनताका चाहना अनुसार हुनुपर्छ भन्ने मेरो मान्यता छ। जनताको भावना र जनताको आवश्यकता अनुसारको हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसो हुँदाखेरि हाम्रो मान्यतामा एकरूपता भएर जाओस्, म त्यो कामना गर्न चाहन्छु। म एउटा कुरा सोच्छु, उहाँहरू अर्को कुरा सोच्ने भन्दा पनि हाम्रो यो श्रमदानको टी-सर्ट मैले उहाँलाई अघि दिएको छु, त्यसको अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो हाम्रो साझा सोचाइ हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। उहाँको टिमबाट आउँदै गर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी अब एकले अर्कालाई तपाईँको चाहिँ के अरे हरेक किसिमले एकले अर्कालाई चाहिँ स्वीकारेर, एकले अर्कालाई चाहिँ समर्थन गरेर हामी अगाडि बढ्छौँ र त्यो तरिकाको हाम्रो एकता भएको कुरा म जानकारी गराउन चाहन्छु। अब धेरैलाई शङ्का लागिरहेको होला, अब 2-3 दिनको लागि होला, 6 महिना पछाडि फेरि त्यही त हो, होइन? उहाँ कता तपाईँको चाहिँ नि होइन मार्क्सवाद र माओवाद पढेर आएको, कता फेरि हर्कवाद, यो के हो भन्ने पनि लागिरहेको कतिलाई छ, मलाई थाहा छ। त्यहाँ पुगेर तपाईँको छैन के अरे म त्यो गाउँमा पुग्दाखेरि मान्छे रुनुभयो, म पनि रोएँ। म पुगिसकेपछि बल्ल पहिलोचोटि गाडी पुग्यो त्यो ठाउँमा।
ए
गाडीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो अस्ति। म त्यहाँ पुगिसकेपछि बल्ल फोन लाग्ने भयो त्यो ठाउँमा। म त्यहाँ पुगिसकेपछि होइन, हुन त म जानुभन्दा अगाडि पनि तपाईँको बिजुलीको पोलहरू चाहिँ दुई चारवटा लडाइराखेको थिएँ। पोल थाप्ने काममा पनि तदारुकता भएको छ भन्ने सुनिन्छ। तपाईँलाई म एउटा तपाईँको चाहिँ सिनारियो के रहेछ भन्ने बताउँछु। के रहेछ भने यसरी रहेछ होइन, महाकाली नदी पारिपट्टि इन्डिया वारिपट्टि हो। दार्चुलाको सदरमुकाम खलङ्गादेखि दुमलिङ पुग्नलाई अब गाडी नजाने, रिजर्भ जाँदाखेरि 15,000 20,000 गाडी त्यति तिरेर लानुपर्ने, त्यो पनि फेरि दुई सिफ्टमा जानुपर्ने। पहिलो तलबाट आएको त्यो एउटा के भन्ने ठाउँमा पो रोकिँदो रहेछ, त्यहाँ वडा कार्यालयमा रहेछ। त्यहाँदेखि उता चाहिँ फेरि एकदम अफ रोडमा फोर विल्स लाएर जोडले तपाईँको कुदाउने मान्छेहरू मात्रै पुग्ने खालको स्थिति रहेछ बाटो चाहिँ। अनि दुमलिङ भन्ने ठाउँमा जानेर चाहिँ तपाईँको त्यो हामीले पुल थाप्ने कुरा जुन गरियो, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के अरे खलङ्गा बजार जानको लागि एक दिन लाग्ने रहेछ होइन, त्यो बाटो अफ ट्र्याक यो त्यो भएको कारणले।
60 किलोमिटर हाराहारी छ दूरी चाहिँ।
त्यसले गर्दा बरु त्यो महाकाली नदी यो जुन छ, महाकाली नदीमा जोखिम मोलेरै भए पनि तुइनमा झुन्डेर पारी गइयो भने पारी चाहिँ फेरि तपाईँको त्यो लिपुलेक जाने रोड बनाएको रहेछ पिच, अनि त्यहाँ पारी गएर उताबाट जाँदाखेरि त सजिलो भयो, छिटो भयो, सस्तो पनि भयो।
रोड छ हो, छिटो पनि भयो हो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले इलिगल्ली तुइन थापेर चढेर जाँदो रहेछन् कि इलिगल्ली।
इलिगल्ली।
त्यो सबै कुरा चाहिँ के भएको रहेछ भन्दा नेपालपट्टि बाटो नभएर।
यो चाहिँ हजुर
यसको तपाईँको स्थायी समाधान भनेको चाहिँ नेपालपट्टि बाटो बनाउने हो।
आउने जेठको 21 गते कि कति उहाँले घोषणा गर्नुपर्छ गणेश सिंह ठकुन्डाले, बाटो पुगिसक्छ, ट्र्याक खोलिन्छ
21 गते अस्ति तपाईँको चाहिँ अस्ति तपाईँको भइसक्यो, त्यो पुगिसक्यो।
जेठको, यही जेठको 21 उहाँको सम्ममा ढिलोमा उहाँको तर्क त्यो छ, त्यो थियो दाबी
सुन्नु न, उहाँलाई फेरि अब खोइ थाहा छैन भन्नु भने कसरी भन्ने, उहाँको ऊ हो होइन, बाटो पुगेर पनि अस्तित्व तपाईँको चाहिँ गाडीमा माला लगाइदिइसक्नु हो।
होइन। यो त उहाँले तपाईँ त्यो हजुर त्यो चाहिँ तपाईँले त्यहाँ झोलुङ्गे पुल लगाउँदै गर्दाखेरिको प्रसङ्गको बेलाको अन्तर्वार्तामा उहाँले दाबी गर्नुभएको करिब 2 महिना बाँकी थियो होइन, भनेपछि उहाँले भनेको टाइममा टोकुलो होला, तर त्यो विगतदेखि हुँदै गरेको चिजको निरन्तरतै त होला।
ए अस्ति यो चिज हो होइन, यस्तो छ, मैले उहाँलाई टिका टिप्पणी, उहाँको बारेमा केही पनि टिका टिप्पणी गर्नु छैन भने माननीय हुनुहुन्छ।
तर तपाईँलाई उहाँले धन्यवाद दिनुभएको छ फेरि। हजुर
तर त्यो ठाउँमा कस्तो भन्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ्ग जहाँ जान्छ बत्ती बालेर आउँछ। म एउटा जागर सुन्नु है, एउटा तरङ्ग ल्याउने मान्छे हो क्या।
ठिक छ, प्रकाश सर्नुहोस् त राम्रो छ होइन, तपाईँ जस्तो नेता खोजेको पनि छ देशले।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, एउटा तरङ्ग ल्याउने मान्छे, एउटा के अरे तपाईँको प्रकाश सानो भए पनि बत्ती बालिदिने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँको चुनाव क्षेत्र भन्दैमा मैले त्यो गर्न के अरे उहाँलाई भन्नु पनि मिल्दैन। तर त्यहाँ गइसकेपछि दार्चुलामा धेरै मान्छेहरूको आँखा पुग्यो, त्यहाँका स्थानीयहरूलाई अब देश विदेशबाट केही सहयोगहरू पनि प्राप्त हुँदैछन् भन्ने पनि सुनेको छु। त्यो नानी, जुन नानी चाहिँ नि तपाईँको तुइनमा पारी तर्दै थिए, उसलाई चाहिँ यहाँ के अरे द्रिप चामलिङ राईले युनाइटेड एकाडेमी भन्दो रहेछ ललितपुरको, कता के छ गएको चाहिँ छैन, त्यहाँ चाहिँ निःशुल्क मास्टर्ससम्म पढाइदिने, खाना बस्न सबै फ्री भनेर अस्ति आएर एडमिसन पनि गर्यो होइन।
जन।